च निराधिनानि पूरयन्नर्तिनाम स तं जीव शरदां शताम्। ओङ्काराः सकला सन्तु प्रणा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशोऽस्तु मित्राणां वृद्धिरस्तवः।
हरि ओम हरि ओम हरि ओम। 2082 साल 21 गतेबाट शुभारम्भ भई आज 2082 साल वैशाख 29 गते प्रातःकालमा चतुराशीति पूजन, चौरासी पूजन, तिलार्चन र यज्ञको समाप्तिसँगै हामी छोरीहरूको गुनिचोली र पूज्यपाद मातापिताको उत्सवमा छौँ। यस उत्सवमा आउनुहुने पाल्नुहुने श्रद्धेय मान्यजन, गुरुजन, अग्रज, अनुज सकलजनमा यो व्यास मण्डपको उत्तरपट्टि रहेको भोजनालयमा प्रसाद निर्माण भएको छ। कसैले पनि नभुलेर त्यहाँ गएर प्रसाद ग्रहण गरेर गइदिनु हुनका निम्ति आज्ञाले आयोजक परिवार तर्फबाट, खतिवडा परिवार साधुटारको तर्फबाट हामी सादर अनुरोध गर्दछौँ। हजुरहरूले प्रसाद ग्रहण गरेपछि मात्रै यो यज्ञले पूर्णता प्राप्त गर्नेछ। हरि ओम शान्ति शान्ति शान्ति। साथै गुनेचोली छोरीहरू, नानीहरू कहाँ छन्? गुनेचोलीका लागि आइदिनु होला, लिएर आइदिनु होला भाउजूले। हरि ओम तत्सत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। संकरोति शंकरः कर्तुम अकर्तुम अन्यथा कर्तुम यः समर्थः स ईश्वर। गुरुदेव गणेश रूपले परम श्रद्धेय पूज्यपाद रेली गुरुजी, गायत्री गुरुदेव, जसको असीम अनुकम्पाले यो यज्ञ सफल हुन सक्यो। व्यास गुरुजीहरू सङ्गीतमा रहेर हामीलाई वाद्यवादनका मार्फत कर्णलाई श्रुतिमधुर बनाउनुहुने सङ्गीतकर्मीहरू, ब्राह्मण बटुकहरू, जसले यो गर्मीमा पनि घाम र आगोसँग एकैचोटि सामना गरेर हामीलाई यज्ञ सफल बनाउने कुरामा सहयोग गरिदिनु भयो। हजुरहरूप्रति हामी कृतकृत्य छौँ र यो यज्ञमा आजसम्म 21 गतेदेखि निरन्तर आएर यो यज्ञमा कथा श्रवण र हामीलाई मार्गनिर्देशन गर्नुहुने समस्त ग्रामवासी, अग्रज, अनुज, बन्धु बान्धव, कुल कुटुम्ब, गुरुजनहरूमा सादर नमन, अभिवादन। ईश्वरको कृपा हामी सबैमा प्राप्त हुनेछ। अस्तु परिपूर्णम। नमो नमः। छोरीहरू आरई खतिवडा, आरसी खतिवडा छिटो गरेर आइदिनु होला।